नमस्कार, म डाक्टर प्रकाश आचार्य, छाला तथा कपाल रोग विशेषज्ञ। अहिले सेरमहरू एकदमै पपुलर भइरहेका छन्, तर धेरैजसोले सेरमको प्रयोग गरे पनि आफ्नो छालाको लागि कस्तो सेरम प्रयोग गर्दा ठिक हुन्छ र सेरमको प्रोपर प्रयोग कसरी गर्ने भन्ने कुरा थाहा नपाएर आफूले खोजे जस्तो रिजल्ट नपाइरहनु भएको पनि देखिएको छ। त्यही भएर म आजको यो भिडियोमा अहिले पपुलर भइरहेका प्रमुख चार सेरमहरू भिटामिन सी, niacinamide, hyaluronic acid र रेटिनोल सेरमहरूको बारेमा सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछु। म मेरो च्यानलमा छाला र कपाल सम्बन्धी यस्तै जानकारीहरू दिने गर्दछु। त्यही भएर हजुरलाई यसमा इन्ट्रेस्ट छ भने कृपया मेरो च्यानल सब्सक्राइब गर्न र भिडियो लाइक गरिदिन नबिर्सिदिनु होला। र अब सुरु गरौँ। र पहिला सुरुमा सेरम किन लगाउने त भन्नाले सेरम प्राय क्रिम र मलमहरूभन्दा महँगो नै हुने गर्दछन् र प्राय सेरममा पाइने कुरा जस्तो vitamin C, niacinamide, retinol cream र मलममा पनि पाइने गर्दछ। त्यसो भए महँगो हालेर सेरमको प्रयोग किन गर्ने त? र यसको उत्तर दिनुपर्दा सेरममा प्राय जुन प्रमुख तत्त्व हुन्छ, जस्तो भिटामिन सी सेरम छ भने भिटामिन सी जसलाई हामीले मेन इन्ग्रेडियन्ट अथवा एक्टिभ इन्ग्रेडियन्ट पनि भनिन्छ, यसको मात्रा क्रिम र मलमको तुलनामा बढी हुने गर्दछ र भिटामिन सी बाहेकका अन्य तत्त्वहरू कम हुने गर्दछन्, जसले गर्दा अरू केमिकलहरूले भिटामिन सी अथवा मेन इन्ग्रेडियन्टको प्रभावकारितालाई कम गर्ने सम्भावना पनि कम हुन्छ। त्यस्तै गरेर सेरमहरू प्राय पातलो हुने गर्दछन् र छालामा सजिलै छिर्ने गर्दछन्। यी सबै कुराहरूले गर्दा सेरमलाई बढी प्रभावकारी बनाउँदछ। तर यही कारणले गर्दा यदि लगाएको मिलेन अथवा सुट गरेन भने सेरमहरूले गर्दा कसै कसैमा साइड इफेक्ट अथवा इरिटेसन पनि देखिन सक्दछ। त्यही भएर यो कुरा केयरफुल हुनुपर्दछ। म आजको यो भिडियोमा यही सेरमहरू कसरी प्रयोग गर्ने भन्ने जानकारी दिनेछु। र सुरुमा कुरा गरौँ अहिले सबैभन्दा पपुलर भिटामिन सी सेरमको बारेमा। भिटामिन सीले हाम्रो छालामा प्रमुख तीन कामहरू गर्दछ र यी तीन कामहरूमा पहिलो भनेको यसले हाम्रो छालामा कोलाजेनको मात्रा बढाएर चाउरीपन कम गर्ने अथवा एन्टी एजिङको काम पनि गर्दछ। त्यस्तै अर्को भनेको यसले एन्टिअक्सिडेन्टको काम गरेर हाम्रो छालालाई युभी रेजबाट हुने ड्यामेजबाट पनि जोगाउन मद्दत गर्दछ। त्यस्तै अर्को भनेको यसले हाम्रो छालामा पिगमेन्टेसनको समस्या कम गरेर कालो दाग धब्बाहरूलाई कम गर्न पनि मद्दत गर्दछ। भिटामिन सी सेरम प्राय नर्मल स्किन र चायापोतो भएको छालामा प्रयोग गर्दा बढी फाइदा हुन्छ, किनभने यसले छालालाई ग्लोइङ देखाउन मद्दत गर्दछ। त्यस्तै गरेर चायापोतोको समस्यामा पिगमेन्टेसनलाई कम गर्न पनि मद्दत गर्दछ। तर यो vitamin C serum dry skin अथवा सेन्सिटिभ स्किन र डन्डीफोर आउने छालामा लगाउँदा एकदमै केयरफुल हुनुपर्दछ। त्यस्तै गरेर यो भिटामिन सी सेरम कसै कसैमा सुरु गर्दाखेरि छालामा चिलाउने दाज आएको जस्तो हुने अथवा रातो इरिटेट भएको छाला हुन सक्दछ। त्यही भएर यस्तो भयो भने डाक्टरको सल्लाह लिनु जरुरी हुन्छ। भिटामिन सीहरूमध्ये एल एस्कर्बिक एसिड रूपलाई सबैभन्दा प्रभावकारी मानिन्छ र यदि भिटामिन सी सेरममा फेरुलिक एसिड र भिटामिन ई मिसाइएको छ भने त्यो सेरमलाई अझै राम्रो मानिन्छ। त्यस्तै गरेर अहिले पपुलर भइरहेको 3O ethyl ascorbic acid पनि धेरै थरीको छालालाई सुट हुने गर्दछ। तर भिटामिन सी विशेष गरेर एल एस्कर्बिक एसिड एकदमै अनस्टेबल कम्पाउन्ड भएको हुनाले यसलाई हावाले, घामले अथवा युभी रेजले सजिलै असर गर्दछ, जसले गर्दा यसको प्रभावकारितालाई कम गरिदिन सक्दछ। त्यही भएर यो कुरा पनि केयरफुल हुनुपर्दछ। र हामीले भिटामिन सी लगाउँदा बिहान र बेलुका दुवै समय प्रयोग गर्न मिल्दछ, तर भिटामिन सीलाई बिहान प्रयोग गर्दा अझै बढी फाइदा हुन्छ, किनभने यसलाई सनस्क्रिनसँगै प्रयोग गर्यो भने यसको एन्टिअक्सिडेन्ट प्रोपर्टीले गर्दा यसले हामीलाई युभी रेजबाट हुने ड्यामेजलाई पनि बचाउँदछ। र यो सेरम प्रयोग गर्दा हामीले मुख धोइसकेपछि सबैभन्दा पहिला लगाउनु पर्दछ र यसमाथि मात्रै मोइस्चराइजर र सनस्क्रिनको प्रयोग गर्नुपर्दछ। त्यसपछि अर्को पपुलर सेरम भनेको नाइसिनामाइड सेरम। केही वर्ष अगाडि विशेष गरेर the ordinary भन्ने ब्रान्डका कारण यो सेरम अझै पपुलर भएको थियो। तर यो नियासिनामाइड, जसलाई हामीले निकोटिनामाइड पनि भन्दछौँ, यसको प्रयोग डाक्टरहरूले धेरै वर्ष पहिलादेखि नै प्राय गरेर डन्डीफोरको केसहरूमा प्रयोग गर्दै आइरहनु भएको छ। नाइसिनामाइड सेरमलाई फ्रेन्डलिएस्ट सेरम पनि भन्ने गरिन्छ, किनभने यसले रेटिनोल अथवा भिटामिन सीले गराउन सक्ने जस्तो इरिटेसन अथवा एलर्जी गराउने सम्भावना एकदम कम हुन्छ।
त्यस्तै गरेर यसलाई अरू सेरमहरू रेटिनोल, भिटामिन सी, हाइलुरोनिक acid सबै खालको सेरमहरूसँग कम्बाइन गर्न सकिन्छ। त्यस्तै गरेर यो niacinamide serum dry skin, oily skin, डन्डीफोर आउने स्किन अथवा चायापोतो भएको सबै खालको छालामा प्रयोग गर्न सकिन्छ। तर यो नाइसिनामाइड सेरम सुरु गर्दा पनि अन्य सेरम जस्तै सुरुमा छालाको थोरै भागमा लगाएर टेस्ट गरेर सुरु गरेको राम्रो हुन्छ। नाइसिनामाइडको फाइदाहरूको कुरा गर्नुपर्दा यसले छालामा जलन अथवा इन्फ्लामेसनको प्रक्रियालाई कम गर्दछ। त्यस्तै गरेर छालामा सेबम अथवा तेलको मात्रालाई सन्तुलन गर्न मद्दत गर्दछ। छालामा सेरामाइडको मात्रा बढाउन मद्दत गर्दछ। त्यस्तै गरेर कोलाजेनको मात्रा पनि बढाउन मद्दत गर्दछ। त्यसैले यसको प्रयोग डन्डीफोर भएको छाला र चायापोतो भएको छाला दुवैमा प्रयोग गर्न मिल्दछ। नायसिनामाइडको एउटा विशेष काम भनेको यसले छालामा मेलानोजोम्सहरूलाई मेलानोसाइट्सबाट केराटिनोसाइट्समा ट्रान्सफर गर्ने प्रक्रियालाई कम गर्न मद्दत गर्दछ। र यसले गर्दा के हुँदछ भन्दा छालामा हुने पिगमेन्टेसनको समस्या, जुन प्राय चायापोतोको समस्या हुनेहरूमा र डन्डीफोर भएपछि बस्ने कालो अथवा खैरो दागमा देखिन्छ, त्यो कुरालाई पनि नायसिनामाइड सेरमले कम गर्न मद्दत गर्दछ। त्यस्तै नायसिनामाइड सेरमको अर्को सेबम रेगुलेसन गर्ने फङ्सनका कारण यसलाई ओपन पोर्सको समस्या अथवा ओइली स्किन अथवा एक्ने प्रोन अथवा डन्डीफोर आउने छालामा प्रयोग गर्दा पनि फाइदा हुँदछ। प्राय नाइसिनामाइड सेरममा जिङ्क मिसाइएको हुन्छ र यो जिङ्कले गर्दा इन्फ्लामेसन अथवा जलनको प्रक्रियालाई अझै कम गर्न पनि मद्दत गर्दछ। त्यस्तै गरेर नाइसिनामाइड प्राय 5% र 10% को कन्सन्ट्रेसनमा पाउने गरिन्छ र दुवै कन्सन्ट्रेसन अथवा दुवै मात्रालाई उत्तिकै प्रभावकारी मानिन्छ। त्यसैले जसको छाला अलिकति सेन्सिटिभ छ अथवा 10% लाउँदा इरिटेसन हुन्छ, उहाँहरूले 5% पनि युज गर्न सक्नुहुन्छ। त्यस्तै नाइसिनामाइड एउटा स्टेबल कम्पाउन्ड भएको हुनाले यसलाई घामले र हावाले त्यति असर गर्दैन, त्यही भएर यसलाई बिहान र बेलुका दुवै समयमा प्रयोग गर्न सकिन्छ। त्यस्तै अघि मैले भने जस्तै यसलाई अरू सेरमहरू जस्तो भिटामिन सी, रेटिनोल र हाइलुरोनिक एसिडसँग पनि कम्बाइन गर्न सकिन्छ। त्यसपछि अब कुरा गरौँ अर्को पपुलर हाइलुरोनिक एसिड सेरमको बारेमा। हाइलुरोनिक एसिड एउटा ह्युमेक्टेन्ट सब्सट्यान्स हो र यो भनेको के हो भन्ने बुझ्नलाई हामीले के बुझ्नु पर्दछ भन्दा छालालाई नरम बनाउन अथवा मोइस्चराइज गर्न प्रयोग हुने मोइस्चराइजरहरूमा प्रमुख तीन तत्त्वहरू हुने गर्दछन् र यी तीन तत्त्वहरूमा ह्युमेक्ट्यान्ट, अक्लुजिभ्स र इमोलियन्ट्स हुने गर्दछन्। र हाइलुरोनिक एसिड भनेको एउटा ह्युमेक्ट्यान्ट सब्सट्यान्स हो र यसको मतलब के हो भन्दा यसले छालामा पानीलाई जम्मा गर्न अथवा पानीलाई सोसेर राख्न मद्दत गर्दछ, जसले गर्दा यसले मोइस्चराइजिङ इफेक्ट पनि देखाउँदछ। यसको वाटर होल्डिङ क्यापेसिटीकै कारणले गर्दा यसलाई ड्राई स्किनमा पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै यसको प्रयोगले छालालाई प्लम्प देखाउने र रिङ्कल, फाइन लाइन्स, पोर्सहरूको समस्यालाई कम देखाउन पनि मद्दत गर्दछ। तर हाइलुरोनिक एसिडलाई सेरमको रूपमा प्रयोग गर्दा भने केयरफुल हुनुपर्दछ र केही कुराहरू ध्यान दिनुपर्दछ। पहिलो भनेको हाइलुरोनिक एसिडलाई जहिले पनि चिसो अथवा ड्याम्प स्किनमा लगाउनु पर्दछ। त्यो भनेको हामीले मुख धोइसकेपछि जब छाला चिसो चिसो हुन्छ त्यति बेला नै यसको प्रयोग गर्नुपर्दछ। यदि छाला सुक्खा अथवा ड्राई भइसकेपछि यसको प्रयोग गरियो भने यसले उल्टै छालाको तल्लो तहबाट मोइस्चर अथवा पानी तानेर छालालाई अझै सुक्खा बनाउन सक्दछ, जसले गर्दा छाला अझै कक्रक्क पर्न सक्दछ। त्यही भएर यो कुरा केयरफुल हुनुपर्दछ। त्यस्तै अर्को केयरफुल हुने कुरा भनेको यो हाइलुरोनिक एसिड प्रयोग गरिसकेपछि जहिले पनि यसमाथिबाट राम्रो खालको मोइस्चराइजरको प्रयोग गर्नुपर्दछ। पर्सनल्ली कुरा गर्नुपर्दा म हाइलुरोनिक एसिड सेरमको त्यस्तो फ्यान होइन। हाइलुरोनिक एसिड आजकल मोइस्चराइजर, सनस्क्रिन, फेस वास जेमा पनि मिसाएको पाइन्छ। त्यही भएर सेरमको रूपमा छुट्टै प्रयोग गर्नु सबै खालको छालाकोहरूको लागि जरुरी नहुन पनि सक्दछ। र अब कुरा गरौँ एन्टी एजिङको लागि सबैभन्दा प्रभावकारी र सबैभन्दा बढी प्रयोग हुने रेटिनोल सेरमको बारेमा। रेटिनोल भनेको भाइटामिन ए को एउटा रूप हो र अध्ययनहरूले देखाए अनुसार रेटिनोलले छालामा सेलको टर्नओभरलाई बढाएर छालालाई स्वस्थ र ग्लोइङ देखाउन मद्दत गर्दछ। त्यस्तै गरेर कोलाजेनको मात्रा बढाएर एन्टी एजिङको काम गरेर चाउरीपन र फाइन लाइन्सहरूलाई कम गर्न मद्दत गर्दछ। त्यस्तै अर्को भनेको सेबम रेगुलेसन गरेर डन्डीफोर अथवा ब्रेकआउट्सहरूलाई रोक्न पनि मद्दत गर्दछ। तर रेटिनोल सेरम लगाएको मिलेन भने यसले छालालाई उल्टै सुक्खा बनाउन सक्दछ। त्यस्तै गरेर छाला रातो हुने, उक्किने जस्ता समस्याहरू पनि ल्याउन सक्दछ।
त्यही भएर यो सेरमको प्रयोग गर्दा सकेसम्म लोवर कन्सन्ट्रेसन जस्तो 0.1 अथवा 0.3 बाट सुरु गर्ने र पछि बढाउँदै लगेर 1 अथवा त्योभन्दा बढी पर्सेन्टेजमा लगाउनु पनि सकिन्छ। त्यस्तै यो लगाउन सुरु गर्दा सुरुमा एक रात बिराएर मात्र लगाउने, त्यस्तै गरेर मोइस्चराइजर सँगै प्रयोग गर्ने, त्यस्तै अर्को भनेको पातलो प्रयोग गर्यो भने यसको नकारात्मक असरहरूबाट बच्न सकिन्छ। त्यस्तै अहिले पपुलर भइरहेको इन्क्याप्सुलेटेड अथवा माइक्रो इन्क्याप्सुलेटेड रेटिनोलले यस्ता साइड इफेक्ट्सहरू कम हुने र प्रभावकारिता अझै बढी हुने भनेर देखिएको छ। तर एउटा महत्त्वपूर्ण कुरा के भने आज हामीले कुरा गरेका अरू सेरमहरू भाइटामिन सी सेरम, नाइसिनामाइड सेरम र हाइलुरोनिक एसिड सेरमहरू हामीले प्रेग्नेन्सीको बेलामा प्रयोग गर्न मिल्छ भने यो रेटिनोल सेरम भने गर्भवती अथवा प्रेग्नेन्सी भएको बेलामा प्रयोग गर्न मिल्दैन। त्यस्तै गरेर रेटिनोल सेरमलाई राति मात्रै लगाएको राम्रो मानिन्छ। अब सेरमहरूको कुरा गर्दा सेरमहरूलाई अघि मैले भने जस्तै जहिले पनि मुख धोइसकेपछि सबैभन्दा पहिला लगाउनु पर्दछ र यसमाथि मात्रै अरू स्किन प्रोडक्ट्सहरू जस्तै मोइस्चराइजर र सनस्क्रिनको प्रयोग गर्नुपर्दछ। त्यस्तै गरेर सेरमहरूको प्रयोग गर्दा हामीले कहिले पनि छिटो रिजल्ट खोज्नु हुँदैन र कम्तीमा पनि 6 हप्तादेखि 3 महिनासम्म पर्खनु पर्ने हुन्छ। र यसरी आज मैले हजुरहरूलाई अहिले पपुलर भएका प्रमुख 4 सेरमहरूको बारेमा जानकारी दिएँ। मलाई आशा छ यो भिडियो हेरेर हजुरहरूलाई सेरमको बारेमा धेरै कुरा थाहा भयो होला। म आउने भिडियोहरूमा पनि सेरमको बारेमा थप जानकारीहरू दिनेछु। आजलाई यति नै, नमस्ते।